विक्रम, तिमीले बाटो फेरे पनि हामीले फेरेको छैन तिमीलाई। मनभरि राखेका छौँ। यो बिदाईको क्षणमा भर्खरै राजेश पाल राई पनि आइपुग्नु भएको छ यहाँ। म दुई शब्द केही राखिदिनुहोस् न राजेशजी।
भाइ अगाडि नजानु न, नजानु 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 न, देख्यो भने।
सक्नु भएन, उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्न। अब हामी त्यही बाटो फेरेको गीत प्रस्तुत गरौँ है।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
हामीले चाहिँ उहाँलाई चाहिँ हामी सङ्गीतका शब्दहरूबाट चाहिँ हामीले अमर गुरुङज्यूबाट चाहिँ हामीले सुरुवात गरेको हो यो।
सङ्गीतका साथ बिदाई गर्नुभयो।
र हामीले जो पनि स्रष्टाहरू बित्नुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको सिर्जनाहरू नै चाहिँ लाई नै हामी गाएर प्रस्तुति दिएर चाहिँ हामी चाहिँ बिदाई दिन्छौँ।
केही क्षणको खुसी बनी आयो जीवनमा, केही क्षणको खुसी बनी आयो जीवनमा, बिना शङ्का सजाए तिमीलाई यो मनमा। तर टुट्यो खुसी आज आँसुमै डुबायो, तिम्रो हाँसो खुसीमा रोइहिँड्ने बनायो। तिमीले भनेको भाकल पुरा भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुन पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुन पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
सबै चाहिँ रिपोर्ट आइसकेको छैन, तर पनि अब एउटा हिसाबले प्रारम्भिक रिपोर्ट अनुसार चाहिँ अब उहाँलाई चाहिँ अब अलिकति अब हार्ट एट्याक भएको भन्ने कुरा पनि छ, तर पनि सडन डेथ भन्ने पनि कुरा छ।
प्रारम्भिक रिपोर्ट।
तर अहिलेसम्म चाहिँ यो पोस्टमार्टम रिपोर्ट आएपछि नै त्यसपछि के भएको छ कसो भएको छ भन्ने सबै कुरा क्लियर होला। अब अहिले चाहिँ उहाँ चाहिँ बित्नुभयो, उहाँ चाहिँ संसारमा हुनुहुन्न, उहाँ अमर हुनुभयो, त्यो चाहिँ मात्रै थाहा छ। अरू धेरै चाहिँ कुराहरू चाहिँ
हजुर, उहाँको पार्थिव शरीरलाई चाहिँ गाउँमा लिँदैछ, खास कुन जिल्ला रहेछ उहाँको चाहिँ?
खोटाङ जिल्लामा हो उहाँ चाहिँ हेलिकप्टरबाट लिएर जाँदै हुनुहुन्छ।
ए, खोटाङमा हेलिकप्टरबाटै लिइने भयो है।
अब उहाँहरूको संस्कृति अनुसार चाहिँ आफ्नै माटोमा दाह संस्कार गर्ने, आफ्नै माटोमा उहाँलाई चाहिँ समाहित गर्ने भन्ने चाहिँ संस्कार रहेछ। त्यो भएको हुनाले चाहिँ एउटा हिसाबले परिवारले पनि अथवा चाहिँ उहाँ एउटा पार्थिव शरीरलाई चाहिँ उहाँलाई चाहिँ एउटा भनौँ न आत्मसन्तुष्टि हो, आत्मसन्तुष्टि आफ्नो ठाउँ आफ्नो मान्छे आफ्नै छेउमा छ भन्ने, यति सानै उमेरमा जानु हो र आफ्नै छेउमा छ र यहीँ छ भन्ने चाहिँ एउटा भान पनि हुन्छ नि त आफूलाई भन्ने हिसाबले चाहिँ आफ्नै ठाउँमा लगेर चाहिँ उहाँहरूले चाहिँ दाह संस्कार गर्न खोज्नु भएको होला।
हो। हजुर, अन्तिममा कसरी श्रद्धाञ्जली दिनुहुन्छ होला?
अन्तिममा त हाम्रो सङ्गीतकार सङ्घको एउटा राम्रो होनार सदस्य चाहिँ बित्नु भएको छ र नेपाली सङ्गीत क्षेत्रलाई चाहिँ ठुलो अपूरणीय क्षति भएको छ र नेपाली सङ्गीतमा धेरै सिर्जनाहरू चाहिँ उहाँबाट आउन सक्थे, त्यसमा चाहिँ एकदमै अपूरणीय क्षति भएको छ र त्यो चाहिँ एकदमै ठुलो क्षति हो। किन भन्दा सानै उमेरमा उहाँको उमेर धेरै थियो, 31 वर्षको उमेरमा उहाँ चाहिँ एउटा भनौँ न यो संसार छोडेर जानुभयो। त्यो भएको हुनाले चाहिँ अब उहाँले चाहिँ धेरै गर्न सक्नुहुन्थ्यो, सानै उमेरमा चाहिँ जाँदाखेरि चाहिँ अब सङ्गीतकार सङ्घलाई एकदमै ठुलो क्षति भएको छ।
अब हामी श्रद्धा सुमनका शब्दहरू राख्ने छैनौँ। फुल चढाउन कोही बाँकी हुनुहुन्छ भने आएर पार्थिव शरीरमा पुष्प अर्पण गरिदिनका लागि अनुरोध गर्दछु। गाडी सङ्गीतकार, गायक, गीतकार विक्रम राई आफ्नो पार्थिव शरीर यहाँ छोडेर यस धरतीबाट बिदा हुनुभएको छ।
एउटा स्रष्टा, एउटा सर्जक, एउटा मोडल पनि अत्यन्तै मेरो त प्रिय भाइ, मनदेखि नै मेरो भाइलाई मैले गुमाउनु पर्दाको पीडा आज यहाँहरूमा सेयर गर्नुपर्दा त बहुत दुःख लागिरहेको छ। यस दुःखद घडीमा सम्पूर्ण परिवारमा पर्न गएको पीडाप्रति धैर्य धारण गर्न सक्ने क्षमता प्रदान होस्। नारायण गोपाल जस्ता स्रष्टाहरूको पनि धेरै गीतहरू छैनन्, थोरै गीतमा उहाँहरू अमर हुनुभएको छ। त्यस्तै हाम्रो भाइ पनि अल्प आयुमै, थोरै गीतमै अल्प आयुमै जानु पर्यो र उनका थुप्रै अजर अमर गीतहरू छन् जसले हामीलाई डाँडा पाखामा हिँड्नको लागि, खोला नालामा डुल्नका लागि, गाउँघरमा भुल्नका लागि आफ्नो खोटाङलाई धेरै माया गर्ने एउटा प्रतिभाको रूपमा मैले भाइलाई चिनेको थिएँ, विक्रम राईलाई। यस्ता प्रतिभालाई हामी जीवनभर स्रष्टालाई सङ्गीत मार्फत र उनको कला मार्फत हामी अमर स्रष्टा भन्ने गर्दछौँ। उहाँहरू कहिल्यै मर्नुहुन्न, उहाँको सङ्गीत जबसम्म बाँचिरहन्छ, यो धरतीमा रहिरहन्छ, उहाँहरूको अमर हुनुहुन्छ र उहाँहरूलाई हामी अमर स्रष्टा भन्ने गर्दछौँ। मेरो प्रिय भाइ अमर स्रष्टाप्रति मेरो हार्दिक श्रद्धाञ्जली र सम्पूर्ण परिवारप्रति र खोटाङ जिल्लाका सम्पूर्ण कलाकार साथीहरू, खोटाङ कलाकार समाज लगायत सम्पूर्णप्रति पर्न गएको यो ठुलो आघात र यो ठुलो चोट र पीडाको म एकदमै मनदेखि नै समवेदना व्यक्त गर्न चाहन्छु। हार्दिक समवेदना र भाइप्रति अन्तिम श्रद्धाञ्जली। भाइ, जिन्दगीभर बिर्स्ने छैनौँ र तिम्रो सङ्गीत पनि कहिल्यै भुल्ने छैनौँ। हार्दिक श्रद्धाञ्जली भाइ, धन्यवाद।
सम्पूर्ण कलाकार मित्रहरू सबैजना प्रस्तुतिको लागि आइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब सबैजनालाई म फेरि पनि अवगत गराउन चाहन्छु, हामीले विशेष त हाम्रा कलाकर्मी स्रष्टाहरूको मृत्यु पश्चात उहाँहरूबाट सिर्जना भएका सिर्जनाहरूलाई अन्तिम पटक कलाकारहरूकै मुखबाट बाँचेकाहरूबाट हामी प्रस्तुत गर्ने चलन पछिल्लो पटक हामीले गरिराखेका छौँ। त्यही क्रममा आज हाम्रो विक्रम राईद्वारा सङ्गीतबद्ध भएको धेरै गीतहरूमध्ये हामी आज दुईवटा गीत सङ्गीतकार सङ्घ नेपालको तर्फबाट र खोटाङ कलाकार समाजको तर्फबाट दुईवटा हामी प्रस्तुत गर्नेछौँ र सम्पूर्ण कलाकार साथीहरूलाई, वाद्यवादक आदरणीय दाजुभाइहरूलाई तयारी अवस्थामा बसिदिनुका लागि म हार्दिक अनुरोध गर्दै विक्रम राईद्वारा सङ्गीतबद्ध भएको तिमीले विक्रम राईद्वारा सङ्गीतबद्ध मेरो प्यारो खोटाङ बोलको गीत गाउन हामी गइरहेका छौँ। सबैजनालाई ध्यान केन्द्रित गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो प्यारो खोटाङ, सङ्गीत विक्रम राई। शब्दहरू जो जतिजनालाई अलिक कण्ठस्थ छ उहाँहरूले चाहिँ नेतृत्व गरिदिनुहोस् न, सबैजनाहरू सहभागी हुन् है।
अब गीत कण्ठ हुने यो यसको गायक चाहिँ हाम्रो रोशन राई हुनुहुन्छ, खोटाङ कलाकार समाजको उपाध्यक्ष। हाम्रो त्यहाँ अगाडि नेतृत्व अगाडि हामीले शब्द दिएका छौँ। माइकहरू चाहिन्छ भने दुई चारवटा यता पनि दिनुहोस्।
महेशजीलाई बोल्नु, महेशजीलाई।
हाम्रो गीतकार हाम्रो रमेश नामाङ हुनुहुन्छ।
शशि पनि आउनु, शशि तपाईँ अगाडि आउनु न, शशि र महेशजी अगाडि आउनु न तपाईँहरू, शशि र महेशजी अगाडि आउनु न यार।
यसो गरौँ न। हेलो,
आउनु महेशजी अगाडि, कार्यक्रम सुरु भएको छैन हाम्रो, सुरु भएको छैन नि। हजुर
क्यामेराका साथीहरू अलि पर अलि साइड पर गर्नु पऱ्यो कि पछाडिको साथीहरूले पनि देख्नु भएन।
सर, हजुर अगाडि नआइदिनु पऱ्यो, यता बस्नु, जाँड गायो हुन्छ फेरि यहीँ आउनु पर्दैन, अलिक मिलाइदिनु त, थोरै ब्याक गरिदिनु हजुर, थोरै मैले रिक्वेस्ट गरेँ हजुरलाई, अलिकति पछाडि गइदिनु त हजुर, थोरै गइदिनु त हजुर, मैले बिन्ती गरेँ, थोरै बिन्ती गरेँ, ठाउँ स्पेस ठुलो छ, हामीलाई गुम्म भयो, त्यो धुपबत्ती पनि जान सकेन, थोरै ब्याक गरिदिनु त हजुर।
अलिकति मिलाउन व्यवस्थित गरौँ न, अलिकति थोरै व्यवस्थित गरौँ न।
Back sir, back please please है, मैले रिक्वेस्ट गरेँ है, कोही नरिसाउनु होला है, माफ गर्नु है, अलिकति पर, अझै पर हजुर, थोरै अझै पर क्या, यताबाट पनि पर गइदिनु न हजुर, पनि पर गइदिनु न, कोही नआइदिनु न हजुर, नआइदिनु न अगाडि फेरि, ए हजुर आउनु ल, एकछिन नआइदिनु,
ब्याक सरौँ त अलिक
खोटाङ जिल्लाको
अझै ब्याक, अझै ब्याक गरिदिनु सर, अलिक विनम्र अनुरोध, हार्दिक विनम्र अनुरोध, तपाईँहरूलाई फेरि मन पराउनु थाहा छ मलाई यो कुरा।
राभा बाङदेन भादस्कोमा 2050 सालमा जन्मिएका विक्रम राई
ब्याक जाउँ, अझै ब्याक जाउँ, ब्याक जाउँ, यो सबैजना अटाउन।
2081 फागुन 17 गते यो धरतीबाट
अब योभन्दा अगाडि नबढे मान्छेहरू नहाल्नु है, यहीँ बस्नु यतै बस्नु
बिदा हुनुभएको छ।
यहीँ बस्नु अनि यहाँ भोलिन्टियर गर्नु है, भोलिन्टियर मास्क खोल्नु, अब गीत गाउनु यहाँ हेरेर।
हरेक जीव जन्मन्छन् र मर्छन्, तर स्रष्टा, कलाकार, कवि जन्मिन्छन् र अमर हुन्छन्। सङ्गीतकार सङ्घ नेपालले सधैँभरि यही भन्छ, हरेक जीव जन्मन्छन् र मर्छन्, तर स्रष्टा कलाकारहरू जन्मन्छन् र अमर हुन्छन्। आज अमर स्रष्टा, सङ्गीतकार, गायक, गीतकार विक्रम राई आफ्नो पार्थिव शरीर यहाँ छोडेर यस धरतीबाट बिदा हुनुभएको छ। म आफू स्वयं पनि खोटाङमा जन्मिएको र विक्रम पनि खोटाङमै जन्मिएका हाम्रा प्रिय भाइ हुन्। हामी विक्रम राईलाई आज यो क्षणमा गुमाउँदै गर्दाखेरि नेपाली सिङ्गो साङ्गीतिक आकाश नै स्तब्ध भएको छ। हामी खोटाङ कलाकार समाजका साथीहरू स्तब्ध भएका छौँ। के गर्ने? खोटाङका लागि सबैभन्दा बढी खोटाङे गीतहरूमा सङ्गीत गर्ने सङ्गीतकार विक्रम राई भाइ नै छन् र त्यही गीत आज हामीले गुनगुनाउँदैछौँ पनि। हामी अरू केही गर्न सक्दैनौँ। हामीले यो धरती छोडेर जाँदा अरू केही नगरे पनि हामीले सिर्जना गरेका हाम्रा सिर्जनाहरू गाउँदै गाउँदै यो धरतीबाट बिदा हुन पाइयोस् भन्ने हामी स्रष्टाहरूले नै सोच्यौँ, हामी कलाकारहरूले नै सोच्यौँ र सङ्गीतकार सङ्घ नेपालले नै सोच्यो र सङ्गीतकार अमर गुरुङका पालादेखि हामीले स्रष्टाहरू यो धरतीबाट बिदाई हुँदा गर्दाखेरि उहाँका सिर्जनाहरू गाउँदै हामी उहाँलाई बिदा गर्न चाहन्छौँ र बिदा गर्छौँ। हामीलाई नेपाल सरकारले के कति सम्झन्छ, हामी नेपाली स्रष्टा कलाकारहरूलाई के कति सम्झन्छ। आज हामीले राष्ट्रिय झन्डा ओढाउनका लागि संस्कृति मन्त्रीलाई पनि खबर गरेका थियौँ, उहाँ अहिलेसम्म आइपुग्नु भएको छैन। हामी नेपाल बाहिर हुनुभएको खबर अहिले प्राप्त भइरहेको छ। तर हाम्रा खोटाङकै सङ्घीय सांसद रामकुमार राई पासाङ यहाँ हुनुहुन्छ र सङ्गीत तथा नाट्य एकाडेमीका कुलपति ज्यूबाट राष्ट्रिय झन्डा अर्पण गरिदिनका लागि म माननीय रामकुमार राई पासाङ र सङ्गीत तथा नाट्य एकाडेमीका कुलपतिज्यूलाई म अगाडि निम्त्याउँछु।
सङ्गीतकार सङ्घको झन्डा सङ्गीतकार सङ्घका अध्यक्ष चेतन सापकोटा र महासचिव बसन्त सापकोटालाई सङ्गीतकार सङ्घको झन्डा अर्पण गर्न र उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष अष्ट लामाज्यूलाई यो झन्डा ओढाइदिनु हुनका निम्ति म वरिष्ठ उपाध्यक्ष अष्ट लामालाई, सङ्गीतकार सङ्घका अध्यक्ष
कुलपतिज्यू खै, कुलपतिज्यू आउनुभयो? कुलपतिज्यू आउनुभयो? कुलपतिज्यू
चेतन सापकोटालाई, पूर्व अध्यक्ष शान्तिराम राईलाई, महासचिव बसन्त सापकोटालाई म अनुरोध गर्दछु।
पहिला त्यो शिरमा राख्नु। यो सङ्गीतकार सङ्घ नेपालको हाम्रो तर्फबाट एउटा झन्डा अर्पण गरियो भाइप्रति हार्दिक श्रद्धा सुमन श्रद्धाञ्जली। कुलपतिज्यूलाई बोलाइदिनुहोस् न डाक्टर साहब। कुलपतिज्यू आउनुभयो? ल आउनु भएको छैन भने मान्यज्यू। ल खोटाङको सान नेपालकै मान हो। किन हामी यहीँ बस्दा हुँदैछ, लिरिक्स पाउँथ्यो, लिरिक्स पाउँछ हामी यहीँ बस्छौँ। यहीँ बस्दा हुन्छ, यता आउनु, यतै बस्दा हुन्छ। ए
अब हामी रमेश नामहाङ राईका शब्दमा अमर स्रष्टा विक्रम राईले सङ्गीत गर्नुभएको र हाम्रो प्रिय भाइ रोशन राईले गाउनुभएको मेरो प्यारो खोटाङ, मेरो प्यारो खोटाङ हामी सबैले गाउँदैछौँ।
अझै ब्याक गरिदिनु हजुर, ब्याक गरिदिनुहोस्, हामी आउँदैनौँ त्यहाँ, अलिक ब्याक गरिदिनु। हामी यहाँ हेरौँ न। होइन हजुर,
बहिनीहरू अगाडि आउनुहोस् त।
हजुर यता बसेको छु।
होइन नगर्नु, नभन्नु, यहाँ माइन्ड गर्छन् मान्छेहरूले एकदम माइन्ड गर्छन् यहाँ। अघिल्लो पालि मलाई
यो झन्डा च्याप्दिनु,
ए च्याप्नु पर्छ, झन्डा च्याप्नु पर्छ, झन्डा हस् सङ्गीतकार सङ्घको ल्याउनु त हस्।
यो सङ्गीतासँग झन्डा पनि राख्नु त चेतनजी।
अरू पनि ल्याउनु माला माला।
माथि माथि लेक चढ्नु चाँप कुरा सुन्नु, तल तल बेसी झर्नु, धान बालसँगै झुर्नु। माथि माथि लेक चढ्नु, चाँप कुरा सुन्नु, तल तल बेसी झर्नु, धान बालसँगै झुर्नु। वर माग्नु हरेसीमा पोखरीमा, वर माग्नु हरेसीमा धुनु पोखरीमा। त्यही हो मेरो घर, त्यही हो।
प्यारो छ जहाँ मेरा आफन्त छन्, मलाई लाग्छ नवासवा फेरि दुःख आनन्द छन्, आमा जस्तै प्यारो छ जहाँ मेरा आफन्त छन्।
विक्रम, तिमीले बाटो फेरे पनि हामीले फेरेको छैन तिमीलाई, मनभरि राखेका छौँ। यो बिदाईको क्षणमा भर्खरै राजेश पाल राई पनि आइपुग्नु भएको छ यहाँ। म दुई शब्द केही राखिदिनुहोस् न राजेशजी।
भाइ अगाडि नजानु न, नजानु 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 न, देख्यो भने।
सक्नु भएन, उहाँ पनि बोल्न सक्ने अवस्थामा हुनुहुन्न। अब हामी त्यही बाटो फेरेको गीत प्रस्तुत गरौँ है।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। केही क्षणको खुसी बनी आयो जीवनमा, केही क्षणको खुसी बनी आयो जीवनमा, बिना शङ्का सदा हेर्ने तिमीलाई यो मनमा। तर टुट्यो खुसी आज आँसुमै डुबायो, तिम्रो हाँसो खुसीमा रोइहिँड्ने बनायो। तिमीले भनेको पागल पुरा भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुन पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुन पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ
अब हामी श्रद्धा सुमनका शब्दहरू राख्ने छैनौँ। फुल चढाउन कोही बाँकी हुनुहुन्छ भने आएर पार्थिव शरीरमा पुष्प अर्पण गरिदिनका लागि अनुरोध गर्दछु। गाडीलाई अगाडि यतापट्टि ल्याइदिन अनुरोध गर्दछु। सबै साथीहरू हामी एयरपोर्टसम्म जानेछौँ, एयरपोर्टबाट हामी फर्किनेछौँ। हामी यो रातो पुल हुँदै एयरपोर्ट निस्किनेछौँ। एयरपोर्टसम्म पुर्याएर हामी फर्किने जानकारी म यहाँहरूलाई गराउँदछु। मैले
प्रदान गर्नेछौँ, किनभने लामो हामीसँग समय छैन। त्यसैले विक्रम राईको सम्पूर्ण जो जतिजना परिवार दाईहरू मैले देखिरहेको छु, दिदीहरू जो जतिजना हुनुहुन्छ सबैजना यो कार्यक्रम उद्घोष गरिरहेको यो पोडियम अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्रद्धाञ्जली पत्र अर्पण गर्ने कार्यक्रम छ, विभिन्न सङ्घ संस्थाहरूबाट आएको छ। दाई, विक्रम दाईको दाई अगम दाजु र केशव दाजुहरू कता हुनुहुन्छ? हजुरहरू यहाँनिर आइदिनु होला स्टेज अगाडि। हामी श्रद्धाञ्जली कार्यक्रम त्यहाँ हुँदै गर्छ। यहाँनिर हामी श्रद्धाञ्जली पत्र पनि विभिन्न सङ्घ संस्थाबाट लिएर आउनु भएको छ। अगम दाजुहरू हजुरहरू यहाँ अगाडि बसिदिनु होला। हामी संयुक्त रूपमा श्रद्धाञ्जली पत्र प्रदान गर्नेछौँ। नेपाली गीत सङ्गीतको क्षेत्रमा स्थापित स्रष्टाहरू आइरहेको हामीले देखिरहेका छौँ। सबैजनाको नाम हामी उच्चारण गर्न सक्छौँ। विभिन्न क्षेत्रमा पेसामा स्थापित हुनुभएका व्यक्ति व्यक्तित्वहरूको उपस्थिति हामीले आज नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको यो आँगनमा देखिरहेका छौँ। विक्रम राईको यो श्रद्धाञ्जली कार्यक्रममा विभिन्न पेसामा आबद्ध भई यस श्रद्धाञ्जली सभामा यो कार्यक्रमलाई सठिक बनाउने क्रममै छौँ।
एकचोटि सम्पर्क राखिदिनुहोस् न। माननीय रामकुमार राई पासाङज्यू।
नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति निशा शर्माज्यू, त्यसै गरी उपकुलपति शम्भु राईज्यू, सदस्य सचिव कुष्मा महाराज आउनुभएका व्यक्ति व्यक्तित्वहरू देखिरहेका छौँ। सबैजनाको नाम हामीले उच्चारण गर्न नसकौँला। आजको यस दुःखद कार्यक्रममा जो जतिजना उपस्थित हुनुभयो, सङ्घ संस्थाहरूबाट पाल्नुहुने पदाधिकारीज्यूहरू सम्पूर्णलाई हामी खोटाङ कलाकार समाजको तर्फबाट र सङ्गीतकार सङ्घ नेपालको यो संयुक्त व्यवस्थापनमा र विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा भइरहेको कार्यक्रममा हामी धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ।
अत्यन्तै दुःखको घडीमा छौँ। हामीले एक खोटाङ जिल्लामा यता हाम्रा केही दिन अगाडि मात्रै अमर स्रष्टा हुनुभएको छ विक्रम राई, उहाँको श्रद्धाञ्जली सभा कार्यक्रममा उपस्थित भइरहेछौँ र उहाँको श्रद्धाञ्जली सभा कार्यक्रमलाई विभिन्न चित परिचित सङ्घ संस्थाहरूले श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको छ। यसैमा अमेरिकाको विभिन्न स्टेटमा आफ्ना हक हितका लागि अगाडि बढिरहेका सङ्घ संस्था United Kirat Rai Organization of अमेरिकाका सम्पूर्ण च्याप्टरलाई नेतृत्व गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण भएको छ। यहाँ पढेर सुनाउन चाहन्छु। एक निमेषको जीवन कुनै पनि बेला विश्राम लिन सक्छ भन्ने सत्यको बोध हुँदाहुँदै पनि ऊर्जावान प्रहरमै सृजनशीलताको बेजोड उडान भरिरहेको बेला नेपाली गीत सङ्गीतको आकाशमा चम्किलो नक्षत्र बन्दै उदाइरहनुभएका गायक, सङ्गीतकार, सर्जक तथा रियालिटी सो नेपाल आइडलको पहिलो विजेता कलाकार विक्रम राईको 31 वर्षको अल्पायुमै भएको आकस्मिक देहावसानको दुःखद खबरले हामी United Kirat Rai Organization of America परिवार मर्माहत भएका छौँ। खोटाङ्गे माटोले जन्माएको उनैको प्रतिभावान स्रष्टाहरूमध्ये पीडा शब्दमा व्यक्त गर्नु निकै गाह्रो हुँदो रहेछ। स्वर्गीय कुराले महत्त्व राख्दो रहेछ। कलाकार विक्रम राईको रूपमा तपाईँको आफ्नो छोटो जीवन कालमै सिर्जना गर्नुभएको सङ्गीत मार्फत हामीमा अनन्त कालसम्म बाँचिरहेका लागि पञ्चतत्त्वमा विलीन तपाईँको यो पार्थिव शरीरलाई भावपूर्ण श्रद्धाञ्जली अनि तुप्तुलुङमा प्रवेश सभापति Jaya Thunum Rai, United Kirat Rai Organization of America. यसै गरी यो संस्थाहरूको प्रतिनिधित्व गर्दै यो उहाँको पार्थिव शरीरलाई म हाम्रो हिमाल राईलाई अनुरोध गर्दछु। यसै गरी नेपालका परिचित वैज्ञानिक डाक्टर महावीर पुनले पनि उहाँको पार्थिव शरीरलाई सम्झिनु भएको छ र उहाँको परिवारको तर्फबाट पनि उहाँको यो पार्थिव शरीरका आँखाको ज्योति डाक्टर सन्दुक रुइत उहाँ र उहाँको फ्यामिलीको तर्फबाट पनि यो पार्थिव शरीरलाई विक्रम राई किराँत राजु नाच्ने कलाकार सङ्घ जसको सदस्य हाम्रो विक्रम राई हुनुहुन्छ भने अध्यक्ष म आफै छु र हाम्रो लाई फुलको माला लगाई सम्मान गरिदिनु हुन म हाम्रो रमेश राईलाई अनुरोध गर्दछु, रमेश नाच्रिङ राई। र यति भन्दै उहाँको गाउँपालिका वडा नम्बर 1। धन्यवाद।
हाम्रो यस श्रद्धाञ्जली कार्यक्रममा खोटाङ जिल्लाका पूर्व माननीय टङ्क राईज्यू आएको मैले देखिरहेको छु, हिजै आइराख्नु भएको देखिरहेको छु। त्यसै गरेर मलाई सन्देशको लागि श्रद्धाञ्जली स्वरूप सम्झना सुनाइराख्नु भएको छ। त्यसै गरी हङकङ तरहरा मञ्चबाट पनि सन्देश आएको छ। किराँत राई हङकङबाट पनि तरहरा समाज तरहरा इटरीबाट उपस्थित हुन पाउनु भएको छैन, उहाँहरूले सामाजिक सञ्जाल राख्नु भएको छ। सबैजनालाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। आफ्नै गृह जिल्ला खोटाङमा लाने कार्यक्रम भएको प्रस्तोता समाजबाट पनि पदाधिकारीज्यूहरू आउनुभएको लागि हामी छोटो मन्तव्यतिर जानेछौँ। यो औपचारिक कार्यक्रमलाई छिटोभन्दा छिटो हामी सक्नेछौँ र सबैजनालाई आभार गर्न चाहन्छौँ। व्यवस्थितलाई श्रद्धाञ्जली अर्पण गरिदिनु हुनका लागि। हुन्छ, यो विक्रम राईको यो पार्थिव शरीर अगाडि हामीले श्रद्धाञ्जली अर्पण गरिदिनु हुनका लागि खोटाङ जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने संविधान हाम्रो।
धन्यवाद। यो श्रद्धाञ्जली सभा हाम्रो खोटाङ जिल्ला विक्रम भाइ आज हाम्रो साथमा रहनु भएन। वास्तवमा खोटाङलाई उहाँको देहावसान प्रति हार्दिक साथै गीतकार लगायत सम्पूर्ण सङ्घ संस्थाका र साथै सम्पूर्ण महानुभावहरूमा म समवेदना व्यक्त गर्न चाहन्छु।
विक्रम भाइ हुनुहुन्थ्यो। वास्तवमा उहाँले आफ्नो औसत उमेरसम्म बाँचेर।
उहाँहरूले अर्पण गरिराख्नु भएको छ भने खोटाङ कलाकार समाजको तर्फबाट पनि श्रद्धाञ्जली अर्पण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र खोटाङका सम्पूर्ण कलाकार साथीहरू जो जतिजना अर्पण कार्यक्रममा अघि सहभागी हुनुहुन्न सबैजना संयुक्त रूपमा खोटाङ कलाकार समाजको तर्फबाट अर्पण गर्न सक्नुहुनेछ।
सबै साथीहरूलाई भित्र र बाहिर। सबैलाई सहभागी भइदिन निम्ति यो शव यात्रामा कोही पनि कतै नगइकन एयरपोर्टसम्म पुगेर त्यसपछि आफ्नो गन्तव्यमा लाग्नुहुनको निम्ति म अनुरोध गर्न चाहन्छु। सङ्गीतकार सङ्घ नेपाल, खोटाङ कलाकार समाज र सम्पूर्ण सङ्घ संस्थाको यो अनुरोध हो, सबैलाई एयरपोर्टसम्म शव यात्रामा सहभागी भइदिनका निम्ति म अनुरोध गर्छु। साथीहरू, हाम्रो त्यो गाडीलाई यतापट्टि लिएर आएर अब पार्थिव शरीरलाई हामी गाडीमा राखौँ र सबैले आफ्ना सवारी साधनहरू यो गाडीको पछाडि पछाडि लिएर जानुपर्नेछ।
Hello check
शव यात्राको शव बोकेको गाडी, पार्थिव शरीर बोकेको गाडी अघि हुनेछ र सबै हामी मलामी साथीहरू पछाडि पछाडि हुनेछौँ।
चेक महेश दाइ एकछिन है। जना श्रद्धाञ्जली कार्यक्रममा आउनुभएको छ, सबैजना सम्पूर्णलाई हाम्रो पछाडिपट्टि हाम्रो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको कार्यालय जाने बाटोमा हामीले चिसो पानीको लगायत चिसो व्यवस्था गरेका छौँ खोटाङ कलाकार समाजको तर्फबाट। र किराँती परम्परा अनुसार चाहिँ हाम्रो श्रद्धाञ्जलीमा आउने, अन्त्येष्टिमा आउने सबैजनालाई चाहिँ मुख चिसो बनाएर पठाउने हाम्रो चलन छ। त्यसैले सबैजनाले त्यहाँनिर हाम्रो चिसोको व्यवस्था गरिरहेका छौँ, सबैजनाले हेरेर त्यो लिदिएर मात्र जाउँ होला। र यहाँनिर हाम्रो माननीय सूर्यबहादुर गुरुङज्यू पनि आइपुग्नु भएको छ, संवैधानिक आयोग सदस्य, थाहा पाइरहेको छु, देखिरहेको छु। सबैजनालाई म अनुरोध गर्न चाहन्छु। र यहाँ विभिन्न सङ्घ संस्थाबाट श्रद्धाञ्जली पत्र लिएर आउनुभएको छ, त्यसैले यहाँ त्यहाँनिर श्रद्धाञ्जली कार्यक्रममा जो जतिजना सहभागी हुनुभएको छैन सबैजना सहभागी नहुनु हुनेहरू सबैजना सहभागी हुँदै पनि गर्नुहोला। र यहाँनिर विभिन्न सङ्घ संस्थाबाट व्यक्ति व्यक्तित्वहरूबाट श्रद्धाञ्जली पत्र लिएर आउनुभएको छ। त्यो श्रद्धाञ्जली पत्र ग्रहण गरिदिनुको लागि सम्पूर्ण विक्रम राई भाइको सबैजना परिवार, हाम्रो दाजुहरूलाई म यहाँनिर बोलिरहेको स्टेज अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
संयुक्त रूपमा है। र जतिजनाले श्रद्धाञ्जली पत्र लिएर आउनु भएको छ सबैजनाले तपाईँहरूले संयुक्त रूपमै त्यहाँनिर पाले पाले गरेर दिनु होला है। यहाँनिर अब मलाई तपाईँको पत्र दिनुहोस्, म देखाइदिनुहोस्, म ठ्याक्क भन्छु तपाईँलाई आउनुहोस् ल। र फेरि पनि अवगत गराउन चाहन्छौँ, यो हाम्रो विक्रम राईको पार्थिव शरीरलाई हामी एयरपोर्टसम्म पुर्याएर आउनेछौँ। सबैजना हामी उपस्थित हुनेछौँ। यहाँ किराँत रोजु नाचेरिङ साखम केन्द्र केन्द्रीय समिति परिवारबाट गोकर्णेश्वरबाट श्रद्धाञ्जली पत्र आएको छ। यो पत्र प्रदान गरेको दाजुहरूलाई हाम्रो केशव राई दाजु कता हुनुहुन्छ? केशव राई दाजु आउनुहोस् त। केशव राई दाजु अनि दिदी मिना, अमिता, मिना हाम्रो दिदीहरू पनि आइदिनुहोस् न। म लिन्छु, म भन्नु न, गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। नगरपालिकाको हाम्रो पूर्व उपमेयर दिलादेवी राईज्यू पनि आउनुभएको हामीले देखिरहेका छौँ। र जो जति सङ्घ संस्थाबाट श्रद्धाञ्जली पत्र लिएर आउनुभएको छ कृपया छिटोभन्दा छिटो आइदिनु होला। यस पछाडि हाम्रो कार्यक्रम फेरि अर्कै रहनेछ। हाम्रा परिवार सदस्यहरू हजुर यहाँ आइराख्नु भएको छ। संयुक्त रूपमै हामी एकै ठाउँमा हस्तान्तरण गरौँ भन्ने हो र मलाई जहाँसम्म लाग्छ श्रद्धाञ्जली पत्र सकिसकेको जस्तो लागिरहेको छ। र सब जुन हाम्रो पार्थिव शरीर लिएर जाने गाडी छ त्यसको गाडीको हाम्रो देब्रेपट्टि हामीले त्यहाँनिर चिसो पानी र चिसोहरू व्यवस्था गरेका छौँ। कृपया सबैजनाले लिएर गइदिनु। राई कता हुनुहुन्छ? हाम्रो खोटाङ कलाकार समाजको तर्फबाट पनि ठिक छ, ठिक छ, त्यहाँ पर्दैन भएको। ल ल ठिक छ। हाम्रो खोटाङ कलाकार समाजको तर्फबाट चाहिँ दाजुहरूलाई अब र त्यस पछाडि हामी गाडीमा चढाएर संयुक्त रूपमा सबैजना विक्रमको अन्त्येष्टिको लागि आइदिनु भएका विभिन्न पेसाबाट व्यवसायबाट आउनुभएका व्यक्ति र हामी विक्रम राईको पार्थिव शरीर गरेर मात्र त्यस पछाडि हामी आफ्नो गन्तव्यमा लाग्ने। अहिले देखिरहेको छु विभिन्न पेसामा आबद्ध भएका हाम्रा व्यक्ति व्यक्तित्वहरू देखिरहेको छु। म सबैजनालाई यहीबाट सम्झिन चाहन्छु, यो दुःखद घडीमा यो अन्तिम यो श्रद्धाञ्जली कार्यक्रममा धेरै टाढा टाढाबाट पनि विक्रम राईलाई अन्तिम पटक हेर्नका लागि भनेर जुन भावनाले डोडाएर आइपुग्नु भएको छ, हामी सबैजनालाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र त्यस पछाडि हामी सबैजना मिलेर पार्थिव शरीरलाई गाडीमा राख्नेछौँ र हामी एयरपोर्टतिर जानेछौँ। नेपालको तर्फबाट र विभिन्न अन्य सङ्घ संस्थाहरूको तर्फबाट हजुरहरूलाई हृदयदेखि हामी धन्यवाद दिन चाहन्छौँ। र अब हामी यो पार्थिव शरीरलाई गाडीमा राख्नका लागि हामी तयार गर्दैछौँ। जो जतिजना अन्तिम छुट्नु भएको छ कृपया छिटोभन्दा छिटो आइदिनु हुनको लागि म अनुरोध गर्दै आजको यस कार्यक्रमलाई जो जतिजना उपस्थित हुनुभयो हाम्रा शुभचिन्तकज्यूहरू, व्यक्ति व्यक्तित्व, सङ्घ संस्थाहरूलाई संयुक्त रूपमा घर परिवारको तर्फबाट एकमुष्ट धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म गायक तथा सङ्गीतकार हाम्रो मृत हाम्रो विक्रम राईको दाजु अगम सिंह राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस पछाडि हामी यो पार्थिव शरीरलाई राखेर हामी अगाडि बढ्नेछौँ। अगम सिंह दाजु,
धन्यवाद। यो आजको यो दुःख
आएका छौँ। र जो जतिजना पानी खान चाहनुहुन्छ चिसोको व्यवस्थामा पानी खाँदैन, चिसो खानुहोला र मुख जुठो बनाएर गइदिनु होला। किराँती सरकार डोमेस्टिक साइडमा जाउँ हामी सबैजना जो भूमिका खेलिदिनु होला। हाम्रो सङ्गीतकार प्राज्ञ हाम्रो शान्तिराम राई दाजुले त्यहाँनिर भूमिका खेलिरहेको देखिरहेको छु। सची गुरुङ दाई खोटाङ कलाकार समाजको सल्लाहकारहरू हुनुहुन्छ, महेश खड्काज्यूहरू त्यहाँनिर देखिरहेको छु। र त्यस पछाडि हामी यो गाडीको पछाडि पछाडि लाइनबद्ध भएर हामी अघि बढ्नेछौँ। र जो जतिजना विक्रम राईको यो व्यक्त गर्न चाहन्छौँ र सबैजनालाई आफ्नो गाडीहरू बाइकहरू पनि लगभग तयारी अवस्थामा राखिदिनु होला र बिस्तारै जाउँ है, त्यति धेरै अत्तालिनु पर्दैन। हामीसँग अझै समय छ, ठ्याक्कै हाम्रो समय अनुसार नै छ। र हाम्रो पछिल्लो पटक नेपाली गीत सङ्गीतको क्षेत्रमा लागिरहेका सम्पूर्ण कलाकारहरूको साझा संस्था नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो प्राङ्गणमा यसरी एउटा सर्जकलाई, स्रष्टालाई यसरी अन्त्येष्टि गर्ने कार्यक्रमको लागि हामीलाई सहज पनि गरिदिनु भयो। यो एक खालको एउटा हामीले रीति पनि बसाएका छौँ। यसको लागि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका सम्पूर्ण टिमलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण सङ्घ संस्थाहरू जो जतिजना आइदिनु भयो सबैलाई धन्यवाद दिन चाहन्छौँ। र गाडी अगाडि अगाडि जानेछ, पछाडिबाट हामी बाइक जानेछौँ। गाडी अलिकति अगाडि गेटसम्म जाउँ त, गाडी उता समाजले सहयोग गरिदिनु भएको छ संस्थाको। हाम्रो पार्थिव शरीर बोकेको गाडी अलिकति अगाडि बढाउँ त, बाइकहरू सबै पछाडि लागौँ। हाम्रो पार्थिव शरीर बोकेको गाडी मेन रोडमा जाउँ, मेन रोडमा निस्क्यौँ त अगाडि, मेन रोडमा जाउँ र त्यस पछाडि गाडी पछाडि पछाडि अरू बाइकहरू जाउँ। गाडी अगाडि रोडमा निस्क्यौँ, हाम्रो गाडी अगाडि रोडमा निस्किन दिनु होला। सम्पूर्ण बाइक स्कुटरका सम्पूर्ण मित्रहरू, आदरणीय व्यक्ति व्यक्तित्वहरू, गाडीलाई अगाडि जान दिउँ। यो गाडीलाई सुरुमा हामी बाहिर रोडसम्म निस्किन दिउँ, बाहिर गाडीलाई रोडसम्म निस्किन दिउँ र त्यस पछाडि हामी बाइक स्कुटर आफ्ना साधनहरू त्यस पछाडि हामी बसेर हामी अघि बढ्नेछौँ। गाडीलाई बाहिर निस्किन दिउँ सबैजनाले, कृपया गाडीलाई बाहिर निस्किन दिउँ र गाडी अगाडि गइसके पछाडि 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 बाइक र स्कुटरहरू जाउँ। कृपया हाम्रो गाडी अगाडि रोडमा गएर एकछिन पर्खिउँ है, अनि जाउँ भनेपछि हामी जाउँ जाउँ अगाडि जाउँ अगाडि जाउँ, बाहिर निस्कौँ। सजिलै अगाडि एकछिन बोकौँ अनि बाइकहरू पछाडि पछि जाउँ है। गेट बाहिर जाउँ, गेट बाहिर जाउँ गाडी। सम्पूर्ण बाइक चालक स्कुटर भएका आदरणीय शुभचिन्तकज्यूहरू, व्यक्ति व्यक्तित्वहरू, हाम्रो त्यो पार्थिव शरीर बोकेको गाडीको पछाडि हामी लाइनबद्ध भएर अगाडि बढौँ। गाडी एकछिन रोकौँ र हामी पछाडि सबैजना जाउँ। सबैजना मोटरसाइकल स्कुटर चलाउनु हुने साथीभाइहरू सबैजना गाडीभन्दा अगाडि नगइदिउँ, गाडी पछाडि पछाडि दुईटा लाइन बनाएर जाउँ, दुईटा लाइन बनाएर जाउँ है, दुईटा लाइन बनाएर जाउँ। र त्यस पछाडि खोटाङ कलाकार समाजका सम्पूर्ण साथीहरू, पदाधिकारीहरू, खोटाङका कलाकार साथीहरू, एयरपोर्ट पछाडि यहाँ एकछिन व्यवस्थापनको लागि हामी जम्मा भइदिउँ, जो जतिजना सकिन्छ। खोटाङका सम्पूर्ण कलाकार साथीहरू, मित्रहरू र खोटाङ कलाकार समाजका पदाधिकारीहरू, हामी एयरपोर्ट पुर्याएर आइसके पछाडि यहीँनिरै भेट्नेछौँ।